पशुपतिनाथका पाँच मुहार। संस्कृतका वाक्यहरूमा हामी सुन्ने गर्छौं साम्ब सदा। यसले हामीलाई सधैँ जान्नको लागि उत्सुकता पैदा गरिदिन्छ। साम्ब सदा भनेको शिव र शक्ति हो। स आम्ब अर्थात् स भनेको स्वयं शिव र आम्ब भनेको माता पार्वती हुन्। शिव र पार्वती सधैँ साथमै रहनुहुन्छ। त्यसैले भगवान शिवलाई साम्ब सदा भनेर पुकार्ने गरिन्छ। ऐतिहासिक, धार्मिक एवं पर्यटकीय स्थलका रूपमा विश्वसामु चिनिएको पशुपतिनाथको मन्दिरमा भगवान शिवको पूजा, अर्चना र आराधना गरिन्छ। हिन्दू धर्मावलम्बीहरूले विशेष गरेर पशुपतिनाथको मन्दिरमा पूजा गर्ने गर्छन्। शैव, वैष्णव, बौद्ध र जैन धर्मावलम्बीहरूले पशुपतिनाथलाई सधैँ श्रद्धा र आस्थाको रूपमा हेर्ने गर्छन्। पशुपतिनाथको मन्दिर युनेस्को विश्व सम्पदा सूचीमा परेको छ। सन् 1979मा युनेस्कोले पशुपतिनाथको मन्दिरलाई विश्व सम्पदा क्षेत्रको सूचीमा राखेको थियो। पशुपतिनाथको मन्दिर उपत्यकाकै प्राचीन मन्दिर पनि हो। त्यसैले पनि यहाँ धेरै मानिसहरूको आस्था, सम्मान र श्रद्धा रहेको छ। विश्वमा अन्त कतै शिवजीको मुखलिङ्ग छैन, तर पशुपतिनाथको मन्दिरमा मुखलिङ्गको दर्शन गर्न पाइन्छ। यहाँ मात्रै किन भयो मुखलिङ्ग भन्ने कुरा पनि जान्न आवश्यक हुन्छ। भगवान विष्णु र ब्रह्माले प्रथम पटक जस्तो स्वरूपमा महादेवको दर्शन पाउनुभयो, त्यस्तै स्वरूपमा ल्याएर पशुपतिमा स्थापना गरेको कारणले मुखलिङ्ग रहेको भन्ने मान्यता रहेको छ। पशुपतिनाथ यस्तो शक्तिपीठ हो जहाँ सिद्ध पुरुषहरूको जन्म हुने गर्दछ। पशुपतिनाथको मन्दिरमा देशका विभिन्न स्थानहरूबाट भक्तजनहरू आउने गर्छन्। स्वदेश मात्र होइन, विदेशबाट पनि धेरै भक्तजनहरू भगवान भोलेनाथको दर्शनका लागि आउने गरेका छन्। मन्दिरमा विशेष पर्वमा मात्र नभएर प्रतिदिन भक्तजनहरूको धेरै भिड हुने गर्छ। पशुपतिनाथको मन्दिर एक जीवन्त सम्पदा पनि हो, जहाँ जन्मदेखि लिएर मृत्युसम्मका सम्पूर्ण संस्कार हुने गर्छ। अझ खुल्ला स्थान र नजिकै रहेका ससाना मन्दिरहरूले त झनै पशुपतिनाथलाई शोभायमान बनाएको छ। विश्वमा रहेका 275 शिवका उत्कृष्ट र पवित्र स्थलहरूमध्येको एक स्थल पशुपतिनाथ पनि हो। भगवान विष्णु र ब्रह्माले सर्वप्रथम शिवरात्रिको दिन पञ्चमुखी शिवजीको दर्शन पाएको र शिवजीको पञ्चमुखी स्वरूपलाई कहाँ लगेर स्थापना गर्ने भन्दा पञ्चमुख स्वरूपी शिवजीले हिमालयको मृगस्थलीमा स्थापना गर्नु भन्ने आदेश दिएको हुनाले यहाँ ल्याएर स्थापना गरेको भन्ने किंवदन्ती छ। पछि पशुपतिनाथको नामले चिनिएको शास्त्र कथाहरूमा उल्लेख गरेको पाइन्छ। भगवान विष्णु र ब्रह्माले शिवरात्रिकै दिन महादेवको दर्शन पाएको हुनाले सोही दिनलाई महादेवको जन्मदिनको रूपमा मनाइँदै आएको छ। पाटनका राजा निपको पालामा जमिनमुनि फेला परेको पशुपतिनाथको शिवलिङ्गमा निपको गाई आएर प्रत्येक दिन दुध चढाउने गर्थ्यो। गाईले उक्त स्थानमा गएर आफ्नो दुध चढाउने र राति गोठमा दुध नदिने गरेको कारणले निपले उक्त स्थानमा भगवानको बास रहेको भन्दै त्यहाँ के रहेछ भनेर खन्दा भगवान ज्योतिस्वरूप पशुपतिनाथको दर्शन पाएको र सबै जलेर भस्म भएको भन्ने मान्यता रहेको छ। फेरि ऋषिमुनिहरूले तपस्या गरेर त्यही माथि पञ्चमुखी शिवजीको स्थापना गरेका हुन् भन्ने इतिहासकारहरूको भनाइ छ। पशुपतिनाथको मन्दिर राजा सुपुष्पले लिच्छविकालमा निर्माण गरेका हुन्। लिच्छविकालभन्दा अगाडि पनि मन्दिर भएको तर व्यवस्थित नभएको र राजा सुपुष्पले पशुपतिनाथको मन्दिरलाई व्यवस्थित बनाएर निर्माण गरेको भन्ने इतिहास भेटिन्छ। पशुपतिनाथका पाँच मुहारसहित चार ढोकाहरू। प्रत्येक मन्दिरमा द्वारहरू अर्थात् ढोकाहरू हुने गर्छन्। द्वारलाई विभिन्न किसिमले व्याख्या र परिभाषा गर्ने गरिन्छ। कसैले यसलाई चार युगहरू सत्य, त्रेता, द्वापर र कलीको रूपमा हेर्ने गर्छन्, तर यसको त्यति मात्र कारण भने पक्कै होइन। पशुपतिमा भगवानका मुखहरू पाँचवटा रहेका छन्। पाँचै मुखको दर्शन गर्न एउटै ढोकाबाट असम्भव हुने भएकोले चार ढोकाहरूको निर्माण गरेको बताइन्छ।
5 मुखमध्ये एक मुख भने सबै ढोकाबाट देखिन्छ, किनभने उक्त मुख शिवलिङ्गभन्दा माथि रहेको छ। चाँदीका ढोकाहरू किन राखियो भन्ने खुल्दुली पनि धेरैलाई हुन सक्छ। भगवान शिवलाई श्वेत अर्थात् सेतो कुराहरू मन पर्ने गर्छ भन्ने कुरा वेदशास्त्रमा पाइन्छ। त्यही कारणले गर्दा नै पशुपतिमा चार ढोकाहरू चाँदीका राखिएको हुन सक्ने अनुमान गरिएको छ। भगवान शिवलाई श्वेत कुराहरू अर्थात् सेतो फुल, सेतो अक्षता, सेतो कपडाहरू चढाइने गरिन्छ। 1. पूर्व सद्योजात मुहार। मुहारको आधारमा प्रत्येक ढोकाहरूको निर्माण गरिएको छ। भगवान पशुपतिनाथको पूर्वमा सद्योजात मुहार रहेको छ, जसले बालस्वरूप शिवजीको अर्थ बुझाउँछ। सद्योजात मुहारले भगवान शिवजीको बाल स्वरूपको तथा शयन गरिरहनु भएको भगवानको स्वरूप भन्ने बुझिन्छ। पूर्व ढोकाबाट सद्योजात मुहार बाल स्वरूप अर्थात् शयन गरिरहनुभएका पञ्चमुखी भगवान शिवको दर्शन गर्न पाइन्छ। 2. पश्चिम तत्पुरुष मुहार। पशुपतिनाथको पश्चिम ढोकाबाट हामीले भगवानलाई तत्पुरुष स्वरूपमा देख्न सक्छौँ, जसलाई पूर्ण स्वरूप पनि भन्ने गरिन्छ। हामीले पशुपतिनाथको पश्चिमी ढोकाबाट पूर्ण स्वरूपको मुहार देख्न सक्छौँ। उक्त ढोकाबाट हामीले पूर्ण स्वरूपमा रहनुभएका महादेवलाई दर्शन गर्ने गर्छौँ। 3. उत्तर अर्धनारेश्वर मुहार। पशुपतिनाथको उत्तरी ढोकाबाट अर्धनारेश्वर शिवलिङ्गको दर्शन गर्न सकिन्छ। अर्धनारेश्वर शिवलिङ्ग अर्थात् शिवशक्तिको समन्वित स्वरूप। भगवान भोलेनाथ र माता पार्वतीको समन्वित स्वरूपलाई हामी शिवशक्ति स्वरूप भनेर व्याख्या गर्ने गर्छौँ। हामीले मात्र होइन, शिवशक्ति स्वरूप भनेको माता पार्वती र भगवान भोलेनाथको अर्धनारेश्वर स्वरूप हो भनेर शास्त्रहरूले पनि व्याख्या गरेका छन्। जुन भगवान शिव र माता पार्वतीको समग्र स्वरूपलाई हामीले उत्तर दिशामा रहेको ढोकाबाट दर्शन गर्ने गर्छौँ। 4. दक्षिण अघोर मुहार। विपत्तिनाशक पशुपतिनाथको दक्षिण दिशामा अघोर स्वरूपका महादेवको दर्शन गर्न पाइन्छ। अघोर अर्थात् विपत्तिनाशक। हामीहरू दक्षिणमा अवस्थित भगवानको स्वरूपलाई अघोरको रूपमा हेर्ने गर्छौँ। अघोर स्वरूपी महादेवले हाम्रो विभिन्न खालका समस्याहरूलाई पार लगाउने विश्वास पनि हामीले गर्ने गरेका छौँ। भगवानका धेरै नामहरू रहेका छन्, जस्तै हरिहर, महेश, आशुतोष यस्तै विभिन्न नामहरू छन्। तर अघोर स्वरूपी महादेव पशुपतिनाथले आइपरेका विघ्न बाधालाई पार लगाउने विश्वास गरिन्छ। 5. शिरको अव्यक्त मुहार। चार ढोकाहरू त भगवानको मुहारका आधारमा राखिएका अर्थात् नामाकरण गरिएका छन्, तर पशुपतिनाथमा भगवान आशुतोषका 5 मुहारहरू रहेका छन्। पाँचौं मुहारको नाम के हो त? भगवानको पूर्व, पश्चिम, उत्तर र दक्षिण बाहेक पनि शिरमा एक मुहार देख्न पाइन्छ। उक्त मुहारसहित पशुपतिनाथमा भगवानका 5 मुहारहरू रहेका छन्। पाँचौं मुहारको नाम हो अव्यक्त।
नरे नेदरल्यान्ड, सुर्जे स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.